Hello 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 guys, after a long time पछि विथ my बसन्ती। आज चाहिँ म टक्क लगाएर बसन्तीको राइडमा निस्केको गाइजहरू। जिन्दगीमा चाहिँ गाइजहरू जतिसुकै पीडा भइसके पनि आफू खुसी भयो भने चाहिँ जिन्दगीलाई चाहिँ आफूले जस्तो सोच्यो त्यस्तै बनाउन सकिन्छ। So hello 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 guys, after a long time पछि चाहिँ म चाहिँ टक्क लगाएर भ्लग बनाइरहेको, लङ भिडियो बनाइरहेको। अनि त्यसपछि आज चाहिँ म चाहिँ आफ्नो बसन्ती लिएर टक्क लगाएर चाहिँ आज बसन्तीसित चाहिँ राइडमा निस्केको छु गाइजहरू। साँझको टाइममा अहिले चाहिँ ठ्याक्क 5 बजिसकेको छ। अनि दिमागलाई फ्रेस गर्न प्लस रमाइलो गर्नको लागि चाहिँ म चाहिँ अहिले टक्क लगाएर बसन्तीलाई लिएर अब राइडमा जान लाग्यो गाइजहरू। ल अब टक्क लगाएर भेट्दै गरौँ ल guys, bye bye. Hello hello guys, बसन्तीसित म चाहिँ टक्क लगाएर रमाउँदैछु गाइजहरू, देख्न सक्नुहुन्छ। जिन्दगीमा यस्तो खुसी भनेको चाहिँ आफू हुनुपर्छ गाइज। जस्तो सुकै परिस्थिति आइसके पनि टक्क लगाएर आफू खुसी भयो भने चाहिँ हरेक कुराहरू ठिक हुन्छ गाइज। त्यही भएर टक्क लगाएर आज टक्क लगाएर म यस्तो जिन्दगीमा चाहिँ गाइजहरू जतिसुकै पीडा भइसके पनि आफू खुसी भयो भने चाहिँ जिन्दगीलाई चाहिँ आफूले जस्तो सोच्यो त्यस्तै बनाउन सकिन्छ गाइजहरू। त्यही भएर चाहिँ म आफूलाई जस्तो पीडा भयो भने चाहिँ एकदम खुसी भएर बाँचिरहेको छु। मलाई एउटा यस्तो इन्सिडेन्ट भइरहेको थियो, त्यही पनि त्यसलाई बिर्सिएर म चाहिँ एकदम खुसी छु। त्यो धेरै कुराहरू बोल्न चाहेन गाइजहरू, जे भयो भयो, अब पास्टलाई थोडा हामी चाहिँ अगाडि बढ्नुपर्छ गाइज। टक्क लगाएर बबाल खत्रै सपोर्ट हुनुपर्छ गाइज। आज चाहिँ म टक्क चाहिँ बसन्तीसित साथमा guys. Hello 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 guys, after a long time पछि विथ my बसन्ती। आज चाहिँ म टक्क लगाएर बसन्तीको राइडमा निस्केको गाइजहरू। जिन्दगीमा जस्तो सुकै समस्याहरू भए पनि तपाईँहरू चाहिँ त्यो समस्यालाई समाधान गरेर चाहिँ खुसी भएर अगाडि बढ्नुहोस् गाइजहरू। जस्तो जे भए पनि टक्क लगाएर रमाउनुपर्छ गाइज। दुई दिनको जिन्दगीमा मरिलानु केही छैन। त्यही भएर गाइज जति पीडा भयो नि, टेन्सन भयो नि, टेन्सन नगर्नुहोस्, अगाडि बढ्नुहोस्, हाँसी खुसी बाँच्नुहोस्। आफ्नो चाहिँ एउटा यही साइकल छ, यही साइकल चलाएर भए नि खुसी हो। आफूसँग जे छ गाइज त्यहीसँग एकदम खुसी भएर बाँच्नुहोस्। तपाईँको जिन्दगी एकदम ह्याप्पी हुनेवाला छ, सोचे जस्तो हुनेवाला छ गाइज। अरू त धेरै भन्न चाहिएन गाइजहरू, अब त्यस्तै हो होइन, जिन्दगीमा धेरै पीडाहरू भोग्नुपर्ने हुन्छ, तर त्यो पीडाहरूले चाहिँ हामीलाई केही न केही कुराहरू सिकाएको हुन्छ। त्यस्तै हो गाइजहरू। म धेरै कुरा बोल्न चाहेन, मभन्दा तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, त्यही भएर आफ्नो लाइफलाई अगाडि बढाउनुहोस्। म चाहिँ अब भिडियो बनाउँदै हिँडिरहेको छु। आज चाहिँ धेरै दिनपछि चाहिँ राइडमा निस्केको छु गाइजहरू। तपाईँहरूले पनि यसो भिडियो हेरेर सपोर्ट गरिदिनु होला है त गाइज। Bye bye. So गाइजहरू आज चाहिँ म राइडमा निस्केको थियो, तर के गर्ने गाइजहरू, म एक्लै छु नि त, त्यही भएर साइक्लिङ गरेको भिडियोहरू चाहिँ आफूले एकदम रेकर्ड गर्न गाह्रो भइरहेको छ कि। अनि अब यस्तो आफूले एक हातले समात्ने एक हातले चलाउने गर्न गइरहेको छु, त्यसैले गाइज सरी फर एभ्रिथिङ है। मैले चाहिँ आफ्नो साइक्लिङ गरेको चाहिँ भिडियो देखाउन सकिरहेको छैन है। अब एक्लै भिडियो बनाउनु पर्ने भए समस्या हो गाइज, त्यही भएर माइन्ड नगर्नु होला। म चाहिँ सकेसम्म ट्राई गर्छु है त। ल मैले बुझेर सुनेअनुसार चाहिँ खुसी खोज्नको लागि चाहिँ हामी चाहिँ कहीँ जानु पर्दैन कि, यदि आफ्नोले चाहिँ आफूभित्रैबाट खुसी हुन सक्यो भने चाहिँ गाइजहरू चाहिँ हामी चाहिँ खुसी हुन सक्छौँ कि। त्यही भएर हामी चाहिँ खुसी खोज्नको लागि चाहिँ कतै जानु पर्दैन कि। त्यही भएर आफूसँग जे छ नि त्यही चिजहरू चाहिँ हामीले त्यही चिजबाट चाहिँ खुसी पाउन सक्यौँ भने गाइजहरू चाहिँ हामी खुसी खोज्न कतै जानु पर्दैन कि। मसित एउटा साइकल छ, म यसैमा खुसी छु कि गाइजहरू। यी गाइज रियालिटी अफ लाइफ, जिन्दगी के नै रहेछ र गाइजहरू, एउटा साइकल चलाउने हिँड्ने यसैमा खुसी हुने। किनभने गाइजहरू जिन्दगीमा जिन्दगी भनेको यसै रहेछ कि अब को हो र मेरो कोही छैन, हेर्नु न म एक्लै छु, आफ्नै तालमा हो, तै नि म खुसी हो गाइज। यसरी साइकल चलायो हिँड्यो, जिन्दगी केही रहेन है गाइजहरू। यसरी साइकल चलायो हिँड्यो खायो डुल्यो बस्यो, यस्तै हो गाइजहरू। अब के गर्नु, अब यस्तै छ जिन्दगीहरू, टक्क लगाएर अब खुसी हुनै पर्यो गाइजहरू। आजको मेरो भ्लग चाहिँ एकदम खुसी हुनुपर्छ, जिन्दगी ह्यान ट्यान के के भन्दा हजुरलाई लास्टै बोरिङ लाग्यो होला, किनभने मैले भिडियो चाहिँ खास बसन्तीसित राइडमा निस्केको थियो। आज चाहिँ म भिडियो चाहिँ बनाउँछु भन्ने थियो, तर मिलेन क्या गाइज। एउटा हातले साइकल चलाउने एउटाले भिडियो बनाउने गर्दा मिल्दै मिलेन, त्यही पनि माइन्ड नगर्नु होला। आज भिडियो हेर्नुहोस् कस्तो लाग्छ, यसो साथ सपोर्ट गरिदिनु होला गाइज। बाई बाई, अर्को भिडियोमा भेटौँला।